बलेमा पनि त।
बुढा आफ्नो गाउँमा आउँदाखेरि।
मेरो गाउँ यहाँ त
भन्नु न, होइन, भन्नु न, भन्नु न, भन्नु न। Hi guys, नमस्ते, welcome welcome back to my channel again. हामी चाहिँ अफ टु बागलुङ जाँदैछ साथीहरू अनि फ्यामिलीसँग। अनि हजुरहरूको दसैँ कस्तो हुँदैछ? हाम्रो रमाइलो हुँदैछ साथीहरू। अनि मेरो ड्राइभ गरिराख्नुपर्छ है। हेलो बुढा, हेलो भनेको। अनि बुवा चाहिँ आफ्नो साथीसँग कुरा गर्दै हुनुहुन्छ। हामी भर्खरै जस्ट हामी यहाँ कहाँ अरे यो स्याङ्जा बजार आइपुगेको साथीहरू। सैनिक सेकेन्डरी स्कुल पनि रहेछ, आर्मीको स्कुल रहेछ, भूपू सैनिक सेकेन्डरी स्कुल रहेछ यहाँनिर।
सैनिक स्कुल रहेछ भन्नु न।
सैनिक स्कुलबाट भन्नु न।
अनि मेरो छोरी चाहिँ सुतिरहेको छिन्, मम्मी चाहिँ यता हुनुहुन्छ। ल
निलो घर कता? स्कुल निलो स्कुलको त निलो घर हो।
कहाँ कहाँ चोकतिर कता चोकतिर कता चोकतिर।
अब चाहिँ हामी बुवाको साथीको घर चिया पिउन जान लागेको साथीहरू यहाँ स्याङ्जा। ओके, मेरो तरकारी। मर्निङ वाक भइरहेछ साथी, मर्निङ वाक है। होला साथीहरू, यो गेस गर्नुहोस् है त हजुरहरूले, हजुरहरूकोतिर के भनिन्छ यसलाई? ल के भनिन्छ छोरी, यो के रहेछ सानो भन्नु त, के हो यो बेबी? झुझुल्किरहेको छ देख्दो रहेछ यो त, के रहेछ यस्तो?
ठुलढुङ्गा ठुलढुङ्गा भन्ने
सानो एडु। अघि नै भनेको हो क्या पर्दैन भनेर। ह्याप्पी दसैँ। च्याङ्रा बजार गाइज। ए दसैँ आएछ, भेडा च्याङ्रा सब किनमेल हुन्छ पोखराको च्याङ्रा बजार। हेम्जा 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 है साथीहरू, हेम्जा।
लेखा लेखा ल्याएको चिज भएर नि त्यो माथि चढेको
पिस ठाउँ छ है साथीहरू, पिस। सेती सेती नदी, एमजीको पुल बनिसक्यो। पहिला चाहिँ बन्दै थियो, पहिला बन्दै थियो हो, यो बन्दै थियो, अहिले बनिसकेछ। सेतीको छेउछेउबाट जाने हो साथीहरू। अब
सेती नदी, सेती नदी, सेती नदी पहिला एउटै उठेको र अहिले त राम्रो बनाएर याङ्दीको नदी हो यो चाहिँ, याङ्दी हो, त्यो सेती नदी हो। याङ्दी नदी त कलकल झरना हो।
ल आमा ल मेरो एड्रु हेलो। खरा साथीहरू हाम्रो गाउँको भिडियो बनाउनु भएको
भिडियो
भिडियो पनि भएको क्या हो, भिडियो खिच्दै बनाउँदा पनि हुन्छ। जाने अब। भयो।
रोड भयो भने चाहिँ एकदम ठिक हुन्छ क्या।
सबै।
गाउँको बाटो यस्तो छ है। हामी चाहिँ घर आइपुग्यौँ।
ऊ बेला त भर्खरै भर्खर खोलेको थियो नि त।
मेरो नन्दहरू है, यहाँ सानो नन्द, यता माइली, जेठी नन्दसँग त भेट्ने नै लेखेको छैन क्या, यसपालि आउँदिनँ भन्नुभएको होइन।
खै अब नानी बाबु आएको अरे।
ल हजुरआमा हुनुहुन्छ यहाँ हाम्रो घरको सबभन्दा ठुलो मान्छे। अब यहाँ दुईवटा बुहारी देवरानी जेठानीको भेटघाट भएछ आज, अब कति रमाइलो हुन्छ।
अब गाउने नाच्ने सब गर्ने अब त।
हाम्रो बुहारको घर चाहिँ यो है साथीहरू, यस्तो छ हाम्रो यहाँको यी प्रतीक्षालय। होइन केही हुँदैन नि, यस्तै रमाइलो हुन्छ नि।
बहिनी
सँग मेरो भेट भइसकेको छ गाइस, ब्युटिफुल, एकदम भेरी इन्टेलिजेन्ट। हाम्रो यहाँ मेरो ठुलो माइलो ससुरा हुनुहुन्छ उहाँ। यो चाहिँ उहाँहरूको पसल। अनि हाम्रो जेठी दिदी, मेरो जेठी आमाजु एकदम खत्री परिवारको हजुरआमाले हाम्रो चाहिँ माइली आमाजुलाई फेरि जहिले बिर्सिन्छु मैले फेरि।
मैले दाइलाई ढोर्छु, आमालाई लड्दैन।
दिदी यता आउनु न, गरौँ न। यी finally we are meet together.
मैले आमा खाएँ के अरे लिन, मैले आमा खाएँ के अरे।
अब कसले हँसिली रसिली फसिली। चप्पल भेटेको छु मैले, फेरि सेवा।
खोरा होइन।
हामी चाहिँ अब के अरे फुड फेस्टिभल लागिरहेछ अरे, उतातिर जाँदै हो। नन्द सासू अनि म भएर, अरू चाहिँ जानुभएछ, हस्बेन्ड डटर गइसकेछन् अगाडि नै। हामी चाहिँ जाँदैछौँ कहाँ। यस्तो छ हाम्रो ठाउँ, रमाइलो छ। खरबारी।
जान्दिनँ, एकै खसी एक तिनवटा खसी थियो अघि।
ल फुपू भदैनीको केमिस्ट्री मिलेछ है, एकदम खतरा।
अघि अङ्कलले खेलाइदिइसक्यो।
के खाइसक्यो अहिले?
मैले यो पानीपुरी खान्छु भने एउटा पानीपुरी मगाएको, झन् पोखेरै सब यो त लायो।
अङ्कलले खाएन अनि।
खान्न म, त्यो भागेको म पिङ खेलेर आउँछु पहिला, ज्यान घटाउँछु अनि भुँडी घटाएर।
अब हामी अलग होला।
अनि खेलाउला क्या तिमीहरू?
हामी 1 घन्टा भयो।
हामी आएको पनि 3 घन्टा भयो हेर।
भर्खरै अघिबाट गएको थिएन।
हामी तल गएर हो नि त कटमा पाएर खरबारी हेर्ने गएको हाम्रो
हामी सँगै हो।
ए हो र। दाइ आउनुभएको मान्छे नै फर्केर गएर फेरि पाल पाउनु रहेछ।
मैले छोडिदिएको यहाँ कति धेरै मान्छे भएर।
ओका हामी 1 घन्टा भइसक्यो कुरेको।
मेरो हो ल। ह्याप्पी दसैँ 2082को पहिला उसमा खरबारीमा।
मान्छेले देखिन्छ अलिकति। तर कति नजिक छ कुस्मा हेर त। अहिले यही बेला केबुल लिने आयो है, सर्र देखिन्थ्यो। तर उता मन्दिर त पुरा खासै देखिँदैन यहाँ।
देखिँदो रहेछ अलिअलि पुल त।
अब नयाँ पुल राख्ने ऊ त्यहीबाट हो खरबारी बास्याको खने बाटो हो कि उतिर यहाँ।
अँ कुस्मा बजार पारी हाम्रो चाहिँ वारी बलेवा।
समृद्धि घाँस काट्न आइथ्यौ मामा घरको हेर्छ नि, उताको मामाको यहाँ त के आयो यहीँ माथि त आइतै।
हामी चाहिँ हाई गाइज, गुड इभिनिङ। हामी चाहिँ खाना पकाउँदैछौँ। यो रहेको छ बोकाको मासु। हाम्रोतिर खसी हुँदैन है गाइज, हामी बोकाको बोसा रहेछ दिदी, अलिक पर्दैन होला है। यति नै पकाउने
होइन, अनि पकाउँ कि त्यति कहाँ पुग्छ।
म चाहिँ सबै बनाउनु भन्नु पो तेल थपेको त। दिमाग यस्तो छ, देउरानीले जेठानीलाई दिमाग चाटेको चाटै छ नि। प्रेसर हाई भएको छ जेठानीको है। मैले हालिदिएँ होइन, पकाउनु पर्दैन।
अभन छ, यतिको त होला है।
खाएर अनि हामी त फेरि चार माने बुहारी हो नि त, खत्रीको चार माने बुहारी हो। चार मानेहरूले फेरि जति खाए नि अघाउँदैनन् कि पानीपुरी जति ओभरडोज गरेर।
पानीपुरी त मैले दुई पिस मात्रै खाएको हो। म उता के
अनि हामी फेरि एक कुकर मासु पनि खाने जात हो है गाइस, हामी चाहिँ डरै खान्छौँ, काम पनि डरै गर्छौँ होइन दिजु?
धेरै नै थाहा हुन्छ नि त मान्छे।
धेरै थाहा हुन्छ नि त।
खानदानी
खत्री हो, खत्री भन्नु। खत्री हजुर, खत्री होइन मान्छे हो। अनि हामी त कस्तो सेम सेम रहेछ, माइकको खत्री खत्री स्क्वायर पो हो त।
त्यही भएर डेन्जर हो क्या, फर्स्ट टाइम है हाम्रो।
डेन्जर हो क्या।
म त बाबा भएको थियो, बाबा भएको थियो, बिहा फर्स्ट टाइम।
ए हो र?
होइन नि त, यहाँ त बाबाहरू कहाँ आउनु भएको थियो नि, पहिला आउनु भएको थियो।
फर्स्ट टाइम हो?
फर्स्ट टाइम।
ए, हाम्रो मम्मीबाट, मम्मी र
यहाँ
फर्स्ट हो कि? तिम्रो कति वर्ष भयो? हाम्रो 5 वर्ष भयो कि? 5 वर्ष भयो है? मेरो कति भयो? 14। 14 भयो? 14 वर्ष भयो। कति वर्ष उमेर बिहा हुनुभएको? 18 जन्म, 18 वर्ष बिहा हुनुभएको। दाइले भिडियो हेर्नुभयो भने दाइ, हाम्रो दिदीलाई सानो पनि भगाएर लिएर आउनुभएको। अनि मागेर किन एरेन्ज म्यारेज रहेछ, म त आफू जस्तै खाने र फेरि जेठानीलाई पनि आरोप लगाइबक्छ।
एरेन्ज म्यारेज हो। आफूले लभ म्यारेज गरेर भागेर कि? डाइरेक्ट फेसबुकमा फोटो देखेर थाहा भएको बिहा भएको।
होइन, हाम्रो देउरानी जेठानीको बनिरहेको छ है।
पल्लो भएको त।
देखिरहेको छ।
ओ बा, यहाँ त आज के भएर, ऊ भएर, बा, यहाँ त खुब चलिन्छ है। मेरो हकमा साबुन भएर अरे। मालदिदी पनि आज डेन्जर। अचार मसाला बेला। पोखरीको माथि डन्डाले भेटाइन कि? सिलो डन्डामा हो, त्यसमा थिच्छु कि, हेर। हजुर। कुन तरकारी?
हल्का छाले छाले बनाउनु। हल्का छाले छाले बनाउनु। मसिनो भन्दा हल्का छाले।
किन? यो चाहिँ हाल्नु नि।
के के मसाला पिस्ने तर धेरै मसिनो न के?
हो, मिठो लाग्छ, कति मनपर्छ हो, बाक्लो हुन्छ। के हो त नि, यो ग्यासै अफ गरेको रहेछ, अलिक धेरै पड्किन्न भनेको छु।
यो ग्यास बल्दैन?
यो यस्तो भएको छ। छैन, अहिले पनि नि। त्यही अग्नि छ, अदुवा पनि छ कि?
ए, अदुवा पनि छ।
मैले त्यही राख्नु त, अहिले ल, राख्छ।
किन अहिले यो बाहिर खाने? र पनि
अब देउरानीले सिकाउँछ क्या मलाई।
देउरानी जेठानी केक बनाउनु ट्यालेन्ट नभए सिकाउनु। आउँछ हाम्रो जेठानीलाई के सिकाउनु मैले?
म त के
यो भइसक्यो, काम भयो?
हेर त कति काट्नुपर्छ।
ठुलो काम भयो? सुप खानु त यति पुग्छ।
धेरै नपकाउने फेरि। यो चाहिँदैन है अब।
भयो, भयो, होइन? अब यो रातो भयो, भोटपछि बन्द हाल्छु।
अँ, त्यो भोट टाइम लाग्छ।
तेलमा फेरि सनफ्लावर तेलमा यस्तै हुन्छ क्या, ढिला
हो, भोलि भोलि त। त्यहाँतिर पकाउन राख्नु अब।
कसले?
होइन, उसको भाउजू।
को भने भाउजू? भान्जी बुहारी? होइन के, मेरो भाउजू के?
कस्तो मेरो भान्जी बिहा भयो होइन है? बिहा नहुँदा
हाई।
किन होला त्यस्तो गरेको?
मैले।
आएर बिजोसी। बिहानको मर्निङ टाइम साथीहरू, हाम्रो बागलुङको घरबाट पानी खाँदैसम्म हामी यसरी चुलोमा बस। गुड मर्निङ नानी।
Good morning.
आजको भिडियोमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ दसैँ रहेको छ गाइज। अब हामी यहाँ तरकारी काटकुट गर्दैछौँ अचारको लागि। यहाँ रेडी भइसक्यो काँक्रा, खुर्सानी। अर्ग्यानिक है साथीहरू, अर्ग्यानिक हो।
हाल्दिनु होला यो त, त्यो गाउँ के हाल्ने र पात त।
एड्रियाना, एड्रियाना, मेरो छोरी बिहानैदेखि हिरुनी बल्टेर बसिरहेको छ नि। एकदम दोकान दोकान धाउन पाइए होइन, त्यहीबाट झ्याउ लाग्यो त्यसलाई। बिहानै उठेर माठ अनि जानु पऱ्यो होइन, छोडिदिनु पानीमा कहीँ जाने होइन।
जान्छ, जाऊ त।
गयो भने फेरि झ्याउ, फेरि अर्को कपडा फेर्दै, यो फेर्दै, त्यो फेर्दै पानी।
एड्रियाना खत्री त खतरा देखिछौ त। के हो एड्रियाना?
बाको दारी।
कपाल छोर्ने अरे के यिनले त कपाल बाँडिदिने अरे।
चाहिन्न होला ठुलो मम्मी।
गाइज, हाम्रो खत्री फ्यामिलीमा आज यहाँ मास्क कार्यक्रम भन्छ, फेस मास्क। ल, राम्रै हुने अरे। अब अस्ति चाहिँ हाम्रो घरमा बोइज पार्टीको भएको थियो, आज चाहिँ गर्ल्स लेडिजको छ है। अब यहाँ बाबुलाई पनि गरिदिनु, बोइज पनि है हाम्रो भान्जा।
फेरि केटा मान्छेमा त काला टल्क्यो।
पसिना धेरै हुन्छ नि, त्यो सोच्ने मात्रै हो।
ए, त्यसमा क्रिम त्यो बग्ने भएन होइन?
लागेको मेकअप।
पसिना कम गराउने।
मेरो लास्टै पसिना आउँछ त।
बुवालाई पनि लगाइदिए भयो त। अङ्कललाई नानी, अङ्कललाई बुवालाई लगाइदिने अनि सबैजनाले फोटो खिच्ने यस्तो थियो भने हजुरआमालाई पनि लगाइदिने, हजुरआमालाई पनि लगाइदिनु पऱ्यो क्या।
लाउनु कहाँ अगाडि टल्किनुहुन्छ अरे? हामी त लगाइसक्यौँ।
चाम्लो नउजा लाउन अलिकति।
हजुरआमालाई टिका लगाइदिनु लिएर आफूलाई।
के के गरिदिन्छ गरिदियो अस्ति।
मामा ससुरा छोरा कहाँ पोहोर आउँदा यहाँ टिका लाउनु ढिलो हुन्छ त्यस्तो
कहाँ मामा ससुराको
यो एक्लै हुन्छ डराउँथ्यो भने नगएको के निदाइ थियो नि त उही कहाँ रहेछ।
नन्दले लगाइदिँदै हुनुहुन्छ।
चिलाउनु हुन्छ कि हुन्न हौ, मलाई त नाक चिलायो। भिडियो बनाइरहेछु।
मेरो छोरी त त्यो शिवजी बनाउँदाखेरि लगाइदिन्छ नि, त्यस्तै देखिन्छ हौ नि त।
के भन्छ नि यसलाई? विभूति।
चुप लाएर।
हामीले विभूति लगाएको छ नि छोरी।
ठुलो लगाएर मालिदिदीलाई
मम्मीले पाएको छ।
त्यो आउनु भयो, लाउनु भयो, आउनु हजुर पनि छुट्नु भयो। हजुर छुट्नु भयो, हजुर छुट्नु भयो। नदेखा।
तर्सिनु होला क्या ठुली मम्मी गाँठे।
यता फेरि महादेव हो।
टिका लगाइसक्नु भयो।
यता के हो? के अरे दिदी? यता के हो अरे? के भन्नुभएको थियो दिदी?
शिवजीको।
नीलकण्ठ, नीलकण्ठ रुद्र।
ए दर्शन दिदी, दर्शन दर्शन, यहाँ त यस्तो गर्ने बेला भएछ यहाँ।
रेडी भइसक्यो टिकाको थाली, जमरा चाहिँ रेडी भइसकेको छौँ दसैँको लागि। तपाईँ कपाल यस्तै बनाउने हो?
यस्तै गरिदिन्छु।
ल राम्रोसँग आउनु। चस्मा त धेरै उँभो रहेछ त यसको त खुबी। यसलाई
के खुबी रहेछ?
नेताजी रेडी भइसक्नु भएको छ आसनमा जानको लागि।
चारवटा आँखा रहेछ नि
कपाल भएन अझै?
विदेशी होला नि, विदेशी।
छोड्ने त होला नि कपाल, छोड्ने होला त हजुरहरूले त। भयो?
तेल छ खै, कहाँको तेलको भाँडो? तेलको भाँडो ल छोडी।
आमा पनि रेडी हुनुभएको छ। आमा नातिनीको फेरि म्याचिङ भएछ है गाइज। हजुर फोटो खिचिदिनु पर्यो है गाइज। घरलाई देखाएर फोटो खिच्ने कार्यक्रम भइरहेको छ। जाऊ के सानो, जाऊ त, जाऊ फोटो खिच्नु जाऊ के, जाऊ फुपूसँग। ए दसैँ अब
मैले कस्तो सिकाइदिएँ बा, हाँसे हाँसे गर्ने भनेको होइन, रोएको रोइ गरेर हेर। ट्रेनिङ दिएको कामै भएन। तिमीहरू त नजाउनु।
के भनेको? त्यो ल्याइदियो भनेको?
हातमा त लैदिनु सबभन्दा राम्रो।
ल दिनु मैले।
बल्ल गएन यहाँको दुनियाँ है।
ल ल दसैँ मनाउनु।
गयो।
अब हामी पनि धेरै पत्तर पत्तर नबोल्नु।
त्यस्तो भन्दैन न अहिले फेरि।
आशिष दियो ल सब माग्ने जति तिमी आफै मागिहाल्छौ के अब के गर्नु गरिहाल्नु।
जे चाहिन्छ त्यो पुरा होस्
पुरा होस् बस सकियो होइन।
तिम्रो पुरा भएपछि मेरो पनि त्यही हो भन्नु।
भन त्यसको लागि मैले पुरा गर्नु पर्यो पहिला। के हो?
हामी दुवै मिलेर गर्ने भन्नु। यहाँ
ए ए भयो।
थोरै लगाइदिएन, दुईटा दुईटा तानेर लगाइदियो अडिन्छ।
दिए त
चामल के चामल
अडिन्न त खै त अडिएको जानिनँ कि मैले।
हातमा नान्नु पर्छ।
हो। ए पैसी
ज्ञानी बन्नु, पढ्न लेख्न आयो।
सबैलाई चिने, सबै आमाहरूलाई बुवाहरूलाई माया गरे।
कति ज्ञानी भयो कि नै मेरी छोरी त।
सबैलाई धेरै धेरै चिने छोरी।
धेरै टाढो गरेर नानी, टाउको अलि माथि गर।
अलि माथि गर ल।
के भन्छ अहिले गर्ला फेरि बिर्सिन्छु। अहिले दाबा हो यस्तो सिस्टम दाबा नै मैले जस्तै टिका सिकाउँछु। आशीर्वाद दिन्छ टिका लाउँछ हेर कहाँबाट सिस्टम। आशीर्वाद अनि अब भित्र प्यारो लागे के चाहिन्छ होइन ठिक छ। आशीर्वाद दिनु दिन्छ हो आशीर्वाद फुलिरहेको यस्तो हो। ल ल ल आशीर्वाद अघि सिकाइहाल्छ के हो अघि आफै बोले पनि भयो। ल ल ल यो सँगै जाने। निदा ठुलो छ जति जति भए हुन्छ। टिका चाहिँ
आशीर्वाद छ।
जुत्ता लाग्छ। अनि
ज्ञानी हुनु, ठुली मम्मीको घर दादाको घरहरू जहिले आइराख्नु, कर गरेर बोलाउन नपरोस् है छोरा है। यिनीहरू नआए नि तिमी दौडिँदै आए छोरी है। हस् हस् है ल तिम्रो जाली
कपडा रातो भयो अरे।
सानो माथि हेर न, अङ्कललाई हेर त,
हेर न,
अङ्कललाई हेर हो, अङ्कललाई हेर। कति राम्रो कति रमाइलो भएको है छोरी।
ल
यहाँको दे, त्यहाँको दे सर, त्यहाँको दे के सर।
पर्दैन के
ल खुट्टी ढौ गर्नु त।
पैसा यहाँ राख।
बस्नु।
पैसा जितेर आइदिने एकैचोटि बसेर मान्छेले बसेको पैसा पो पोखर पारेर आउनुभयो।
भान्जीको दिन्छ नि पैसा पोखर पार्ने।
लगाइदिनु भयो का?
लगाइदिनु कहाँ लगाइदिनु?
राम्रो देखिएको छ, सबै राम्रो होस्।
यो पैसा कसले दिएको त नि? झन् यत्रो धेरै नदिनु भन्दाखेरि।
अब छेकिए त के फरक पर्दैन नि त भन्नु खोजेको।
नौ दुर्गा भगवान्ले रक्षा गरून्, सधैँ आँटे ताकेको पोस।
अर्को दशैंमा तिनवटा देख्न पाइयोस्।
गीत गाउनु न भान्जी।
ए ला, तिनवटा त पहिल्यै हो नि साँच्चै।
तिनवटा त पहिले चाँडो हुन के
सन्तानले डाँडा काँडा ढाकुन।
एकैचोटि अब स्क्वायरमा निस्कुन् भन्नु पर्यो।
ए ठिक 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 ठिक।
पैसा दिनु कि नदिनु?
पर्दैन।
पर्दैन।
ल न पैसा नि दिउँ कि नदिउँ अरे, कि दिने भए दिइहाल्ने होइन, सोध्ने का आज।
दिनु पर्दैन के, दिनु पर्दैन।
आशीर्वाद दिनुहुन्छ कि पैसा त आफै कमाउने हो।
सबैलाई सबैले मान्ने गुन्ने छेउ, धेरै मान्ने हुनु।
हेर्नुहोस् न, पैसा त आफै कमाउने,
आफै माया गरे
सधैँभरि।
सधैँभरि के छ भनेर फोन गरेर सोधे नि त्यही हो हामीलाई, हाम्रो लागि त्यहाँभन्दा खुसी केही चाहिएन। भोलि पर्सि कम।
Oh my God.
हामी फेरि जाँदैछौँ एक लट टिका लाउन। गाइजहरू 6 बजिसक्यो। गर्नु यस्तो छ हाम्रो यतातिरको कल्चर चाहिँ खतरा रहेछ है साथीहरू, केही लग्नु पनि परेन। अनि लखर लखर गयो भने टिका लगाउने, दक्षिणा लिएर आउने काम रहेछ। अनि दामी लाग्यो मलाई त यो कल्चर पनि ठिक लाग्यो।
जाँदा देख्दै थिएँ। ए घरै हुनुहुन्थ्यो?
मनिषाहरू हो र। तिमीलाई कस्तो लागिरहेछ छोरी? राम्रो लाग्छ? यहीँ बस्यौ, यहीँ पढ्छौ त? पढ नि त यहीँ, तिम्रो ठाउँभन्दा यहाँ डेभलपमेन्ट धेरै छ, यहीँ बस तिमी। नो गरे अनि मन परेपछि त बस्नुपर्छ त हो। के भन्नुभयो भान्जा?
के उद्गार पनि छ भनेको।
अँ ए हाम्रो भान्जा यस्तो एक मात्र भान्जा यत्रो भइसक्नु भयो।
टिका लाउन आएको थिएँ मैले त लाउनु हुन्न।
हामी चाहिँ अब खेल्दैछौँ है तास। फेरि कोसँग ससुराहरूसँग बसेर। कसले जितिरहेछ अहिलेसम्म?
नचलाउनु बाबा।
बाबुले हो?
यस्तो तास तारको।
यहाँ लौ लौ मङ्कीहरू बस यता डिस्टर्ब नगर। अब यहाँ जिताइ चाहिँ बाबुको भइरहेछ अरे, पार्टी हुन्छ अहिले जितेपछि।
पार्टी हुन्छ।
अँ त्यहाँ छ तिम्रो तिन खेल।
हरि बम्पाले पा।
हरि बम्पा।
संसारै भुलायो खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
तिमीर लेट भयो मायालाई बाटैमा भेट भयो, तिमीर लेट भयो सानो माया
सबैजनालाई नि।
ल।
काली मायाको चिनो निरबसी किनेर ल्याइदिनु, काली मायाको चिनो निरबसी किनेर ल्याइदिनु, काली मायाको चिनो निरबसी किनेर ल्याइदिनु, काली मायाको चिनो निरबसी किनेर ल्याइदिनु।
घुम्दै घुम्दै उठाउनु हुन्छ फोन पनि।
त्यो उकालो चाहिँ
एउटा राम्रो रतौली ल नानी।
कसले हो?
एउटा राम्रो रतौली आइदिनु नयाँका।
के खेलेकी हौ नि तिमी?
त्यहाँबाट हामी जान्छौँ कि।
टिका। टिका मलाई दिनु नि त टिका खै। यस्तो मेरो बच्चा टिका। कसलाई टिका लगाइदिने? मलाई लाउनु पर्दैन। आबी
आफै टिका लगाइछिन्।
ल।